Hello and welcome to Saroj Panthi official YouTube channel. नमस्ते। आजदेखि देशभर वसन्त चलचित्र सुरु भएको छ, चलिरहेको छ, लागेको छ। सायद वसन्त आइरहेको बेला, वसन्त ऋतुको बेलामा वसन्त आउनु नौलो आउनु नै हो, किनभने नयाँ चलचित्र हो। भर्खरै वसन्त हेरेर हलबाट घर पुगेको छु। चलचित्र वसन्त अरूहरू चलचित्र जस्तै केही खास, केही मिठास बोकेको चलचित्र होला भनेर नै बिहानी पखको पहिलो सो हेर्न हलमा छिरे। जीवनमा धेरै कम चलचित्रहरू मैले पहिलो सोमा हेरेको छु। वसन्त तिनैमध्ये एक हो, एउटा खास चलचित्र। यो मलाई किन खास लाग्छ भने एउटा साङ्गीतिक क्षेत्रमा काम गरिरहेको मान्छेले चलचित्र लेखेर चलचित्र बनाउँदा कस्तो हुन्छ, आफूले जानेको कुरा गर्दा कतिसम्म खास बन्न सक्छ भन्ने कुरालाई कसरी समेटेको छ भन्ने कुरा वसन्तमा हेर्न सकिन्छ भन्ने आशा थियो। पक्कै पनि त्यो आशालाई निराशामा कहीँ कतै बदलेको मैले भेटिनँ। चलचित्र वसन्त सुरु भएपछिका दृश्यहरू, चलचित्र वसन्तमा काम गरिरहेका, अभिनय गरेका पात्रहरू, वसन्त, शान्ति, प्रेम या सपना जोसुकै होस्, सबैको अभिनय उत्कृष्ट छ। अभिनयमा कुनै कमजोरी छैन, चाहे त्यो अनुप बरालको होस् या नेपाली चलचित्र सिने जगतका महान महान हस्तीको। Yes, there are lots of surprises in Basant. तपाईहरूले सोच्नु नभएको, तपाईहरूको दिमागमा नआएको नामहरू, तपाईहरूले चिन्नु भएको, तर चलचित्र हेर्दाखेरि त्यो पात्रहरू आउँछ भनेर तपाईँले कल्पनासम्म गर्न नसक्ने गरी चलचित्र बनाइएको छ। त्यो खास छ। त्यो सरप्राइजेस प्याकेजहरू, अभिनय, एक्टरहरू एक पछि अर्को गरेर आउँदाखेरि चलचित्र एकदमै बढी, अझ बढी मिठास छ। चलचित्र वसन्त केवल वसन्तको कथा होइन, यो हामी नेपालीको कथा हो, जसले जीवनमा आफूले गाउँ भोगेको छ, गाउँ देखेको छ, गाउँमा आफ्नो बाल्यकाल बिताएको छ। अझ भनौँ द्वन्द्वकालीन समयमा माओवादीको जनयुद्धमा जसले सहरमा भन्दा बढी गाउँमा व्यतीत गरेको छ आफ्नो जिन्दगी, त्यो मान्छेले बढी भोग्छ। अर्को कुरा, हामीले चलचित्रमा कथा मात्रै देख्छौँ, यो चलचित्रमा कथासँगै साहित्य छ। एउटा यस्तो साहित्य जसले तपाईँको हृदयमा यति जोडले घन हिर्काउँछ, साहित्यको रचनाले, त्यो काव्यले तपाईँको शरीरमा काँडा उम्रिन्छन्। वसन्त त्यस्तो चलचित्र बनेको छ। यसमा मिठास छ। साङ्गीतिक कुरा गर्ने हो भने प्रकाश सपुतलाई साङ्गीतिक क्षेत्रमा सायद त्यति धेरै प्रशंसा गर्नु पर्दैन, किनभने उनी यति धेरै अब्बल छन् कि चलचित्रका गीतहरू, समावेश गरिएका कथाहरू सबै एकपछि अर्को गरेर आउँदा तपाईँको हृदय धकधकाउँछ। चलचित्र खास छ, सबैलाई खास नलाग्न सक्छ, म जस्तो मान्छेलाई खास लाग्न सक्छ। जो साहित्यप्रति अलि बढी रुचि छ उसलाई त चलचित्र सबै थोक लाग्न सक्छ। सो नजिकको हलमा गएर वसन्तलाई हेर्नुहोला। वसन्तको अभिनयको रेटिङ 3.5 आउट अफ 5, कथा 3.5 आउट अफ 5, चलचित्रमा आएका सरप्राइज प्याकेजहरू 4 आउट अफ 5। अलिकति ढिला सुरु भए जस्तो लाग्ने, तर हेर्दै जाँदाखेरि रस पर्ने फिल्म छ। So definitely you are going to enjoy it. इन्टरटेनमेन्टको हिसाबमा पनि राम्रो बनेको छ चलचित्र। साङ्गीतिक क्षेत्रमा लागेको मान्छेले फिल्म बनाउँदा कतिसम्म बनाउन सक्छ भन्दा पनि एकजना मान्छेसँग कति धेरै क्षमता, तागत, नलेज, यी सबै कुराहरू के के छन् भन्ने कुराहरू वसन्तमा हेर्न सक्छौँ। चलचित्रलाई जसरी एउटा ट्रान्जिसन गरेको छ, त्यो ट्रान्जिसन एकदमै बवाल छ। चलचित्र हेर्दाखेरि यस्तो लाग्दैन कि चलचित्रका हरेक दृश्यले कथा बोल्छन्, हरेक गीतहरूले कथा बोल्छन्, हरेक पात्रहरूले कथा कसरी निभाउँछन्। जो पनि शासकले उच्च र नीचको शासन चलाए, जग हाले, जो पनि शासकले धनी र गरिब बीचको भिन्नता लिएर आए, तिनै शासकहरू विरुद्ध यो चलचित्र धावा बोलेको छ। चलचित्रले समाजमा घट्ने घटनाक्रमलाई प्रहार गरेको छ। जसरी यो समाजमा जातीय भेदभाव छ, जसरी उचो र नीच जातिबीचको भिन्नता छ, गरिब र धनीको भिन्नता छ, त्यही भिन्नतालाई आधार बनेर खडा भएको चलचित्र त्यही जगमा उठेको छ, जुन जग सत्तामा बसेका वर्गहरूले गाडेका थिए। देश आज पनि जातपातका नाउँमा, अहिले पनि देशमा हामीले क्रान्ति देखिरहेका छौँ। देश अहिले पनि जातपातका नाउँमा अल्झिएको छ। यही नै यो चलचित्रको एउटा विशेषता हो।
यो चलचित्रले धेरै कुरा बोलेको छ। मैले यहाँ भन्न मिल्छ मिल्दैन थाहा छैन, तर यो चलचित्र जातीय भेदभाव विरुद्धको चलचित्र हो। Definitely you have to watch it. आफ्नै गाउँको अर्ग्यानिक कथा हो। तपाईँको करेसा बारीमा फलेको काउली, बन्दा या मुला होला, जेसुकै होला, तपाईँले मेहनत गरेर फलाएको कुनै तरकारी या फलफुल तपाईँको अर्ग्यानिक बारीले दिएको त्यस्तो एउटा फलफुल या तरकारी जस्तै यो नेपाली सिने जगतमा आफ्नै घरको एउटा कथा, अर्ग्यानिक कथा बोकेर आएको चलचित्र हो। यो मलाई लागेको हो, तपाईँहरूलाई पनि पक्कै लाग्नेछ, किनकि the organic is always organic. मैले भने झैँ चलचित्र सबैलाई खास नलाग्न सक्छ, त्यही त्यही मान्छेलाई खास लाग्न सक्छ जो साहित्यप्रति बढी रुचि छ, जसले जीवनमा गाउँ भोगेको छ, गाउँ देखेको छ, जसलाई गाउँ देख्न मन छ, जसले गाउँका कथा, आमा बुबाका सङ्घर्ष, जसले गाउँका सरकारी स्कुलमा पढेको छ, गाउँबाट शिक्षा आर्जन गरेको छ, त्यो मान्छेको चलचित्र हो यो। यो चलचित्र सायद हरेक नेपालीको चलचित्र हो। आजभन्दा 10 वर्ष 20 वर्ष अगाडि हामीले भोगेको र देखेको जीवनको चलचित्र हो। यो चलचित्र हेर्नुपर्ने चलचित्र हो। सो यो मेरो लाइफको फर्स्ट एक्सपिरियन्स होइन चलचित्र हेरेर, तर म किन किन प्रकाश सपुतको फ्यान भएको हिसाबले पनि उनको कामको र उनको त्यो तीक्ष्ण दिमागको म फ्यान भएको कारणले गर्दा पनि मलाई चलचित्र हेरौँ हेरौँ भन्ने थियो। मैले त हेरेर आएँ, अब तपाईँहरूले हेर्नुहुनेछ भन्ने पूर्णतः आशा राखेको छु। सो आफ्नो नजिकको घर पाएको नजिकको सिनेमा हलमा गएर तपाईँले बसन्त चलचित्र हेर्न सक्नुहुन्छ। सो अल the best. तपाईँहरू पनि मैले जस्तै इन्जोय गरेर आइसकेपछि कस्तो लाग्छ कमेन्ट बक्समा भन्नुहोला। यो चाहिँ मैले रिभ्यू गरेको फर्स्ट भिडियो हो। सो तपाईँहरूलाई मन परेको केसमा, तपाईँहरूलाई मन परेको खण्डमा तपाईँहरूले आफ्नो रायहरू कमेन्ट बक्समा राख्नुहोला। So all the best. Movie राम्रो बनेको छ, सम्पूर्ण टिमलाई शुभकामना। अन्त्यमा जीवनको पार्ट 2 होला नहोला, कथाको पार्ट 2 हुन्छ कि हुँदैन, या उपन्यास या साहित्य, फिल्म, धेरै कुराको पार्ट 2 देखेका छौँ। यो फिल्मको पनि part 2 is coming. Best wishes.